प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्याङ्जा, पाल्पा र बागलुङमा पहिरोमा पुरिएर 12 जनाको मृत्यु, राहतमा पहुँचवालाकै बोलवाला। कोरोना संक्रमणबाट एकै दिन 17 जनाको मृत्यु, संक्रमित बढ्दा पनि विराटनगरमा भीडम्भीड। बर्दियामा 47 बिघा सरकारी जग्गा व्यक्तिका नाममा मालपोत कार्यालयकै प्रमुख संलग्न रहेको खुलासा। र कैलाली र कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकको काम अलपत्र, कामदार र माल सामानको अभाव। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ सुर्खेतमा कोरोना संक्रमणबाट निको भएका व्यक्ति संक्रमितलाई हौसला बढाउँदै। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर स्याङ्जा, बागलुङ र पाल्पामा गरी 12 जनाको मृत्यु भएको छ, 5 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदबाट पीडित परिवारलाई तिनै तहका सरकारले राहतको व्यवस्था गरेका छन्। सरकारले पीडितलाई उपलब्ध गराउने राहतमा भने राजनीतिक पहुँचवालाकै बोलवाला छ। पहुँच हुनेले तत्काल राहत पाउँछन् भने पहुँच नपुग्नेको हात रित्तो हुन्छ।
जिल्ला प्रशासन कार्यालय कास्कीको तथ्याङ्क अनुसार कास्कीमा वैशाख यता पहिरोमा परे 19 जनाले ज्यान गुमाए। यस आर्थिक वर्षमा बाढी, पहिरो, चट्याङ लगायत 35वटा दैवी प्रकोपका घटनाका पीडितले 7,40,000 राहत पाएका छन्, जसमा मृतकका परिवारले जनाही 1 लाख रुपैयाँ नगद पाएका छन्। गएको आर्थिक वर्षमा दैवी प्रकोपमा परी धनजनको क्षति भएका 68 जनाले 20,22,000 नगद राहत पाएका छन्।
व्यक्ति सार्वजनिक बस्ने जग्गामा बसेको भए पनि, आफ्नै घर जग्गामा बसेको भए पनि व्यक्तिले चाहिँ नि खाना पाएर चाहिँ नि मर्ने स्थिति नआओस् भन्ने हिसाबले सरकारले त्यो हिसाबले मानवीय हिसाबले हेरेर चाहिँ नि जुनसुकै व्यक्तिलाई पनि समस्या पर्दाखेरि राज्य छ, राज्यले सहयोग गर्नुपर्छ भन्ने भावनाले हाम्रा नीति ऐन कानुनहरू बनाएका छन्। त्यो अनुसार चाहिँ नि हामीले तत्काल राहत उपलब्ध गराउने, उहाँहरूलाई खाने बस्ने व्यवस्था मिलाएका छौँ।
पोखरा महानगरपालिकाले पनि यस आर्थिक वर्षमा 191वटा घटनामा करिब 28 लाख नगद राहत वितरण गरेको तथ्याङ्क छ। गण्डकी प्रदेश सरकारले प्रकोपमा ज्यान गुमाएका परिवारलाई प्रति व्यक्ति 50,000 र पूर्ण रूपमा भौतिक क्षति भएकालाई 1 लाख रुपैयाँसम्म नगद राहत वितरण गरेको छ। तिनै तहका सरकारले ल्याएको राहतमा पनि पहुँचवालाकै बोलवाला छ। पहुँच हुनेले दोहोरो सुविधा लिएका छन् भने पहुँच नहुनेले महिनौ कुर्दा पनि कुनै किसिमको राहत पाएका छैनन्।
भोट माग्दै आउँदा प्रति जग्गा नहुने जनता चाहिने, अहिले अब यस्तो पीडित हुँदा आपत पर्दाखेरि प्रति जग्गा हुने एउटा पाल पनि नपाइने सर, त्यही हो। अहिलेसम्म एक रुपियाँ कतडी पनि पाइएको छैन।
पालो अनुको पनि अब यति गर्ने यस्तो हुँदा पनि केही पनि पाइयो।
सरकारका लागि सबै नागरिक समान हुन्। विपत्तिमा परेका नागरिकलाई समस्या नहोस् भनेर ल्याइएका राहतमा पनि राजनीति हुँदा विपदको पीडा एकातिर छ भने अर्कातिर पहुँच नभएकाले राहतबाट वञ्चित हुनु परेको छ। तीन तहकै सरकारले राहत वितरण पनि निष्पक्ष गर्न नसकेको आवाज उठ्नु पक्कै पनि राम्रो सङ्केत होइन। दैवी प्रकोपको समस्याबाट पीडित बनेका परिवारको राजनीतिक पहुँच नहुँदा पाउनुपर्ने राहतका लागि पनि लामो समय कुर्नुपर्ने अवस्थाको अन्त्य कहिले होला? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु भएको छ। महामारीका कारण भएको यो एकै दिनको अहिलेसम्मकै धेरै मानवीय क्षति हो। विराटनगरमा कोरोना संक्रमितको संख्या बढ्दै गएका बेला बजारमा स्वास्थ्य सावधानी अपनाइएको छैन। बजार र यातायात खुलेपछि थप सतर्कता आवश्यक रहे पनि असुरक्षित तवरले भिडभाड र आवागमन भइरहेको छ।
असोज लागे यता मात्रै विराटनगर महानगरपालिका क्षेत्रमा 381 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। सरदर दैनिक 48 जनामा संक्रमण पुष्टि भइरहेको छ। यो दर भदौको भन्दा निकै बढी हो। सुचारू गरिएको यातायात र बजारले जनजीवन सहज बनाए पनि जोखिम भने बढाएको छ। त्यसैमा दैनिक धेरैको सम्पर्कमा आउने व्यापारी र यातायात व्यवसायीले नै स्वास्थ्य सुरक्षा मापदण्डलाई व्यवस्था गरेका छन्। सर्वसाधारणको असुरक्षित भिड बढेको छ।
5-5 मिनटमा युज गर्छु कि मलाई अलि प्रब्लम छ, अनि म खोल्छु, फुकाल्छु, फेरि खोल्छु। यहाँको त्यस्तै हो यहाँ चाहिँ।
लगाउँदा लगाउँदा यस्तो अप्ठ्यारो हुन्छ कि त्यो कति लाउनु होइन, टाइम डिस्टेन्समा छ नि त, घरिघरि त्यो सेनिटाइजर छ, त्यति उतो छैन।
मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, हात धुने र सेनिटाइजरको प्रयोग गर्ने जस्ता स्वास्थ्य सावधानी अपनाइएको छैन। असुरक्षित चहल पहलले स्थिति नियन्त्रण बाहिर जाने चिकित्सकको चेतावनी छ।
मास्क लगाएर हिँड्नै पर्यो, तपाईँले डिस्टेन्स मेन्टेन गरेर कुरो गर्नै पर्यो हैन, र आफूलाई चाहिँ स्वस्थ भन्नाले सेनिटाइज गर्नु पर्यो। सेनिटाइज भनेको सेनिटाइजर नै युज गर्नुपर्छ भन्ने होइन। सेनिटाइजर कसले युज गर्ने भन्दाखेरि जो चाहिँ फ्रिक्वेन्टली बाहिर काम गरिरहेको छ, जहाँ हात धुने ठाउँ हुँदैन, त्यसले आफ्नो गोजीबाट सेनिटाइजर राखेर हात सफा गर्ने हो। होइन भने तपाईँले साबुन पानीले मजाले हात धोएर तपाईँ त्यसलाई सेनिटाइज गर्न सक्नुहुन्छ। यति तिनवटा कुरालाई मेन्टेन गर्नुभयो भने टोटल बजार खोल्यो भने पनि केही अप्ठ्यारो हुँदैन।
साउन 14 गतेदेखि समुदायमा संक्रमण फैलिएको महानगरले निष्कर्ष निकालेको थियो। त्यस यता महानगर क्षेत्रमा संक्रमणकै कारण 20 जनाले ज्यान गुमाइसकेका छन्। सम्पर्क विवरण सङ्कलनमा समेत कठिनाई हुने भिडमा सावधानीको विकल्प छैन। यसमा व्यापारी, व्यवसायी र स्वयं नागरिक जिम्मेवार बन्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष presented by Asian Paints. Pradesh Vishesh presented by Asian Paints.
भूमि सुधार तथा मालपोत कार्यालयका प्रमुख सहितको मिलेमतोमा बर्दियामा 47 बिघा सरकारी जमिन विभिन्न व्यक्तिलाई बिक्री हुँदै आएको रहस्य खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले यो अनियमितताको छानबिन थालेको छ।
बर्दियाको साबिक सोरहवा गाउँ विकास समिति वडा नम्बर 8 को कित्ता नम्बर क 435 र 442 को 47 बिघा भन्दा बढी सरकारी जमिन व्यक्तिका नाममा गरिएको पाइएको छ। 2048 देखि 2053 सालको चैतसम्ममा विभिन्न व्यक्तिको नाममा जग्गा नामसारी गरिएको खुलेपछि 6 महिनादेखि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेको छ। करिब 1 अर्ब मूल्य बराबरको यो जमिनको छानबिन टुङ्गोमा नपुर्याउँदै सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले पनि छानबिन थालेको छ।
टिमले जिल्ला प्रहरी कार्यालय बर्दिया सहितको आएर हामी कहाँ भएको निर्णय श्रेष्ठहरू 3वटा फाइल लिएर गएको। त्यसपछि हामीले ती गयाप्रसाद कुर्मीको नाउँबाट किताकाट भएका हामीले फेला पारेका करिब 71 किताहरू चाहिँ स्थगित गरेर काम चाहिँ रोकेका छौँ। त्यसबाहेक सिआइबीले छानबिन गरेर कहाँ पुर्याएको छ भन्ने कुरा अहिलेसम्म जानकारी आएको छैन।
खास गरी 2053 चैत 29 गते तत्कालीन मालपोत अधिकृत मुक्तिबहादुर स्वारको निर्णयसहितको आदेशबाट सरकारी जमिन व्यक्तिको नाममा दर्ता गर्ने प्रक्रिया सुरु भएको पाइएको छ। तत्कालीन सोरहवा गाउँ विकास समितिका अध्यक्ष र कर्मचारीले समेत 2040 वैशाख 1 गते सरकारी जग्गाको कित्ताकाट गरी व्यक्तिको नाममा दर्ता गराउने प्रक्रिया अघि बढाएको प्रमाण फेला परेको छ। 2035 सालमा भूमि सुधार लागू भएपछि तत्कालीन जमिनदार गयाप्रसाद कुर्मीको 47 बिघा भन्दा बढी जमिन हदबन्दीमा परेको थियो। त्यही जमिन विभिन्न राजनैतिक पार्टीका नेता र कर्मचारीको मिलेमतोमा व्यक्तिको नाममा दर्ता गराई बिक्री भएको छ। छानबिनपछि रोक्का रहेको हदबन्दीको जग्गा बिक्री गर्न ठुलै समूह सक्रिय देखिएको छ। यस समूहको जालमा परेका कैयौं सर्वसाधारणले रोक्का रहेको जग्गा किन्न पैसा दिँदा अहिले घर न घाटका भएका छन्।
सरकारी रहेछ। त्यसपछि हामीहरू त्यो पासै भएन, हामीहरू फिर्ता मागे पैसा, अहिले छैन अहिले छैन। कति दिनदेखि हामीहरू लोन लिएको थियौँ पैसा। त्यसपछि धेरै समस्या भयो, घरमा झगडा पनि हुन लाग्यो, यस्तो यस्तो भयो।
साबिकको सोहरावा र अहिलेको बडैया ताल गाउँपालिका वडा नम्बर 3 मा पर्ने यस जग्गाबारे भइरहेको छानबिनलाई निष्पक्ष र विश्वसनीय बनाउन सकिए ठूलो गिरोह कारबाहीको दायरामा आउने देखिन्छ। तर अनियमितता र ठगी गर्ने यही गिरोह जोगाउन छानबिन नै प्रभावित पार्ने गरी राजनीतिक चलखेल भइरहेको स्रोतको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सहकर्मी कमल पन्तीका साथ जे पाण्डे, बडैयाताल, बर्दिया।
कोरोना भाइरस संक्रमणका कारण कामदार र माल सामान अभावमा कैलाली कञ्चनपुरमा निर्माणाधीन हुलाकी सडकको काम अलपत्र परेको छ। विभिन्न कारणले यसअघि पनि सुस्त गतिमा हुँदै आएको काम पछिल्लो 6 महिना यता कोरोना भाइरसको संक्रमणले रोकिएको हो। संक्रमण नियन्त्रण भई भारतबाट कामदार र सामान आयात हुन नसके कामले गति नलिने अवस्था देखिएको छ।
विगतमा भारत सरकारले निर्माण गर्दै आएको हुलाकी सडक उसले हात झिकेपछि 2073 सालबाट नेपाल सरकारले बनाउँदै आएको छ। कोरोना भाइरसको महामारी फैलिनु अघि पनि विभिन्न ठाउँमा भारतीय पक्षको अवरोध र वन जङ्गलमा रुख कटानी नभएका कारण सुस्त हुँदै आएको काम 6 महिना यता कोरोना भाइरसको संक्रमणले रोकिएको छ। कालोपत्रे गर्ने सामग्री र कामदार भारतबाट आउन नसकेपछि कैलाली र कञ्चनपुरमा निर्माणाधीन 132 किलोमिटर हुलाकी सडकको काम तोकिएकै समयमा नसकिने भएको हो।
चैतमा जब हामी कालोपत्रीको तयारीमा थियौँ र हामीले कालोपत्री अलिकति सुरु पनि गरिसकेका थियौँ, त्यही बेला कोभिडले गर्दा बन्द भयो। बन्द हुँदाखेरि हाम्रो एक त मेटेरियलहरू, बिटुमिनहरू बाहिरबाट ल्याउनु पर्ने र धेरै जस्तो कालोपत्री गर्ने कामदार पनि हाम्रो भारतीय थिए त्यति बेला। उनीहरू पनि सबै घर गइसकेपछि उनीहरूलाई हामीले अहिलेसम्म पनि उनीहरू आउन सकेका छैनन् अहिले। त्यसले गर्दा हाम्रो कालोपत्रीमा चाहिँ समस्या नै भएको छ।
सरकारले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै 6 महिना म्याद थप गरेको भए पनि संक्रमण नियन्त्रण भइ नसकेका कारण भारतबाट कालोपत्रे गर्ने दक्ष कामदार आउने वातावरण नभएकाले निर्माणको काम लम्बिने निर्माण कम्पनीका कर्मचारीको भनाइ छ।
तोकिएको समयमा काम सम्पन्न गर्न सम्भवै देखिन। त्यो जुन मेन पिक our थियो पिच गर्ने, त्यो समय अवधिमा कोभिडले गर्दा डिस्टर्बेन्स भइसकेपछि अरू काम गर्नलाई त अब टाइम त्यति बाधा अडचन दिएन, तर पिच गर्ने टेम्परेचर फेभरेबल भएन भने त्यो टेम्परेचरका लागि वेट गर्नका लागि हामीलाई समय चाहिन सक्छ।
हुलाकी सडकको अधुरो निर्माणको कामका कारण लामो समयदेखि समस्या झेल्दै आएका स्थानीयवासी र जनप्रतिनिधिले भाइरस संक्रमण लम्बिन सक्ने भएकाले निर्माणको कामलाई आगामी वर्षात अगावै सक्न आग्रह गरेका छन्।
रोकिएको हुनाले यो छिटोभन्दा छिटो यो कामको लागि ठेकेदारलाई पनि बेला बेलामा हामीले बोलाएर पनि हामीले आफ्नो आफ्नो एरियामा नगरपालिका एरियामा पर्नेमा हामीले ठेकेदारले बोलाएर गरेका छौँ।
झन्डै 6 महिनापछि लकडाउन र निषेधाज्ञा हटे पनि नाकामा आवतजावत सहज हुन सकेको छैन। कोरोना भाइरसको महामारीका कारण यो समस्या लामै समय रहने भएकाले निर्माणको कामलाई तदारुकता दिनुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Corona भाइरसका संक्रमित निको भएर नियमित काममा फर्किएका छन्। निको भएकाहरूले नै पछिल्लो समय विभिन्न स्थानमा रहेका संक्रमितलाई हौसला दिन र उपचारसँगै संक्रमितलाई बचाउन जुटेका छन्।
रोजगारीमा भारतसहित तेस्रो मुलुकमा गएका कर्णालीवासी फर्किएपछि वीरेन्द्रनगर 6 का सुरज लामगादे क्वारेन्टिन स्थित सङ्गीत थेरापी र उत्प्रेरणा दिने कार्यमा संलग्न भए। सुर्खेतका विभिन्न स्थानमा पुग्ने उनी असार अन्तिम साता आफै संक्रमित बन्न पुगे। 2 साताभन्दा बढी होम आइसोलेसनमा बसेका उनी पुनः संक्रमण मुक्त भइसकेपछि नियमित काममा फर्किए। त्यस्तै वीरेन्द्रनगरकै सिर्जना कार्की पनि क्वारेन्टिनमा बसेका र बीचबाटोमा अलपत्र परेका नागरिकको उद्धारसँगै सचेतना जगाउने र खाजा नास्ता दिने काममा संलग्न भएकै बेला कोरोना भाइरसको संक्रमण पुष्टि भयो। उनी 2 सातामै संक्रमण मुक्त बनेर फेरि नियमित काममा फर्किन्। यी दुईजना जस्तै प्रदेश अस्पतालका चिकित्सक सहित 2 दर्जन स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत 15 जना भन्दा बढी जनप्रतिनिधि संक्रमण मुक्त बनेर अहिले संक्रमण पुष्टि भएकाहरूलाई मनोबल बढाउने काममा तल्लीन छन्।
Motivational class and music therapy भनेर एउटा कन्सेप्ट राखियो। अलिकति भए पनि हाम्रो प्रदेशको लागि, आफ्नो देशको लागि त्यो दिउँ न त भनेर त्यो कार्य गर्दाखेरि जस्तो हामीलाई खुसी भयो, खुसी लाग्यो हामीलाई, उहाँहरू खुसी हुनुभयो।
कोरोना लाग्यो तर अझै उनीहरू काम गर्दैछन्। यो समाजमा चाहिँ लाग्ने भन्ने बित्तिकै कमजोर भएर बस्ने होइन कि लागेर पनि केही होइन भनेर फेरि फिल्डमा फर्किएर उदाहरण भएर चाहिँ देखाउनुपर्छ।
जेठको 5 गते पहिलो संक्रमित पुष्टि भएको कर्णालीमा अहिले परीक्षण गरिएका मध्ये 2914 जना पुगेका छन् भने निको हुनेको संख्या 2605 पुगेको छ। यसरी निको भएकाहरू पछिल्लो समय भाइरस संक्रमण पुष्टि भएका संक्रमितलाई बचाउनका लागि मनोबल बढाउन हौसला दिने, रगत दिने लगायतका सामाजिक कार्यमा सक्रिय बनेका छन्।
दूरी चाहिँ कायम गरौँ, सङ्क्रमण हुन चाहिँ नदिउँ, भइहाले पनि नआत्तिउँ, यसले केही हुनेवाला छैन। अथवा सिम्टम्स देखिए पनि हस्पिटलहरू छ। स्वास्थ्यमा त्यति ठुलो नकारात्मक असर नदेखाए पनि यसले धेरैलाई, तर समाजमा देशमा यसले आर्थिक हिसाबमा चाहिँ ठुलो नकारात्मक असर देखाइरहेछ।
गाह्रो भयो भने डाक्टरसँग कन्सल्ट गर्नु होला, नत्र भने यस्तो यस्तो अब मैले जे जे गरेको थिएँ तातो पानीहरू खाने, स्टिमहरू लिने होइन, योगाहरू गर्ने, त्यस्तो कुराहरू चाहिँ गर्नु होला, नआत्तिनु होला।
आफू संक्रमण मुक्त भएर कोरोना भाइरस संक्रमितको ज्यान जोगाउन जुट्नु आफैमा राम्रो काम हो। संक्रमणको बेला आफूले भोगेका दुःख, कष्ट र अपहेलना अन्य संक्रमितले भोग्न नपरोस् भन्ने उनीहरूको चाहना छ। यसैगरी सबै नागरिकले सजग र सचेत भई कोरोना भाइरसकै कारण कोही कसैले अकालमै ज्यान गुमाउनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेराम्यान नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।